नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
केन्द्रीय नेतृत्वहरूले आफूहरूलाई अन्देखा गरेको भन्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजली समष्टिका नेतृत्वहरूले सामूहिक रूपमा राजीनामा दिएका छन्। राजीनामा दिनेहरूमा समष्टि सभापति मिलन छेत्री, महासचिव अमर खेवा, प्रवक्ता सनिप खापुङ, मोर्चा युवा शक्ति सभापति पृथ्वीराज सुब्बा, हेमराज निरौला, कमल गिरी प्रमुख रूपमा रहेका छन् भने उनीहरूले सामूहिक रूपमा पत्रकार सम्मेलन गर्दै पार्टी छोडेको घोषणा गरेका छन्।
जनताले नै हरेक हाम्रो पार्टीका कार्यकर्ताहरूले नै यसपालि नयाँ चेहरा दिनुपर्छ, न्यू फेस दिनुपर्छ, नयाँ मान्छेले प्रतिनिधित्व गर्नुपर्छ, नयाँ मान्छेले यस समष्टिलाई एकपल्ट चलाएर हेर्नुपर्छ भन्ने जुन चाहिँ एउटा जनताको आकाङ्क्षा थियो है, त्यही आकाङ्क्षालाई लिएर हामीले एउटा एक्जिक्युटिभ बडी बसेर उक्त एउटा जनताकै रायलाई हामीले सर्वोपरि गरेर हामीले त्यही कुरामा एउटा रेजुलेसन एडप्ट गरेर हामीले अध्यक्षलाई पनि बुझाएका थियौँ। यसपालि हामी न्यू फेस दिँदैछौँ भनेर हामीले एउटा रेजुलेसन एडप्ट गरेपछि सबैको सर्वसम्मतिमा एडप्ट गरेका थियौँ। तर अन्तमा आएर एउटा यो समष्टिको एक्जिक्युटिभ बडीको पनि एउटा रेजुलेसनलाई पनि लत्याएर त्यसलाई त्यो भ्यालु नदिएर कसै एकजनालाई व्यक्ति विशेषलाई मात्र भ्यालु दिएर चाहिँ उहाँलाई एउटा टिकट दिने काम भयो। त्यसमा हाम्रो आपत्ति केही पनि छैन। तर हामीले आज आएर हामीलाई केमा दुःख लाग्यो भने हामीले जनताको इच्छा आकाङ्क्षा उहाँको आकाङ्क्षालाई पुरा गर्नु नसक्दा चाहिँ एकदमै हामीलाई दुःख लागेको छ। किनभने हाम्रो लागि पार्टीभन्दा पनि ठुलो जनता हो। जनता हाम्रो शिरमा हुन्छ, त्यसपछि मात्र हाम्रो पार्टी हो। पार्टी हाम्रो लागि सेकेन्डरी कुरा हो र जनताले जे चाहन्छ जनताको आकाङ्क्षालाई हामी कहिले पनि मार्न दिँदैनौँ, मर्न दिँदैनौँ। त्यही कारण जनताको एउटा इच्छा, जनताको आवाज र आकाङ्क्षालाई नै हामीले सिरोपर गरेर र सम्मान गरेर चाहिँ आज हामी एउटा यस प्रेसमा आएर नै हाम्रो पद अनि हामी साधारण सदस्यताबाट पनि यस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट हामी सामूहिक राजीनामा दिनको निम्ति विशेष आएका छौँ।
हाम्रो पार्टीका अध्यक्ष अजय डुवर्स लगायत हाम्रो पार्टीका 16 जना दार्जिलिङका उम्मेद्वारहरूले आज जीटीए चुनावको निम्ति नामाङ्कन पत्र बुझाएका छन्। दार्जिलिङ स्थित पार्टी कार्यालय पिकोठीमा समर्थकहरू भेला भएर जिल्ला शासक कार्यालय पुगेका थिए भने चुनावको निम्ति उम्मेद्वार घोषणा ढिला भएको विषय गरिएको प्रश्नमा हाम्रो पार्टी अध्यक्षले जनताको चाहना के छ भनेर आफूहरूले बुझ्ने प्रयास गरेको बताए। साथै तिनले जनताको निम्ति नै यो चुनाव खारेज गर्नु नसकेकोले चुनाव लडेको भनी जानकारी दिएका छन्।
हामी हिजोसम्म पर्ख्यौँ अनि यो जुन चाहिँ हाम्रो यो जिटिए इलेक्सन जुन चाहिँ सबजुडिस थियो अनि त्यसको जनताको पनि हामी लास्टसम्म पर्ख्यौँ। त्यस कारण हामीले जनताको राय के रहेछ भन्दाखेरि अनि हिजोसम्म 150-200 उम्मेदवार खडा हुने सम्भावना देख्दाखेरि चाहिँ अब यो इलेक्सन हुने नै रहेछ। अनि अब हामी खाली छोड्नु सक्दैनौँ, किनभने जुन चाहिँ जनताले ब्याड गभर्नेन्स जति नै भनौँ यो 35 सालमा चाहिँ हाम्रो गभर्नेन्समा चाहिँ चुकेको छौँ। आन्दोलन चर्काउनु हाम्रो नेताहरू सिपालु छ, तर त्यही आन्दोलनमा सम्झौता भएर चाहिँ जनताको हितमा सरकारले रकम पठाउँदा चाहिँ एक दुईजना धनी नेता र ठेकेदारको गठबन्धन अनि यो सबै देख्दाखेरि चाहिँ अनि।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज टासिडिङ सचिवालयमा टावर ब्लक र लुप 2 भ्याक्टरको उद्घाटन गरेका छन्। त्यसपश्चात मुख्यमन्त्रीले ERSS control रुमको निरीक्षण गरे भने क्याफेटेरियाको भ्रमण पनि गरे। त्यसपछि मुख्यमन्त्रीले चिन्तन भवन र भानु पार्कमा भइरहेको मर्मत कार्यको पनि निरीक्षण गर्दै तीव्र गतिमा अगाडि बढ्न अधिकारीहरूलाई निर्देशन दिएका छन्।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 3 जना शीर्ष नेतृत्वहरूले आज आगामी जीटीए चुनावको निम्ति नामाङ्कन भरेका छन्, जसमा सदर 2बाट अमर लामा, तकभर समष्टिबाट आलोक कान्तमणि थुलुङ अनि रेलिङ कैजली समष्टिबाट सतीश पोखरेल रहेका छन् भने उनीहरूलाई आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको साथमा भारी समर्थकहरूले उत्साहित बन्दै साथ दिएर जिल्ला शासक कार्यालयसम्म पुगी नामाङ्कन दर्ता गरेको बताइएको छ।
म अब यो 26 जुनमा हुने जुन चाहिँ जिटिएको चुनावको म सदर टूबाट मैले नामाङ्कन दर्ता गर्दैछु है। त्यसले गर्दाखेरि म आफै पनि सदर टूकै अब भोटर हो। त्यसले गर्दा आज मेरो कर्तव्य बन्छ होइन, म सबै मेरो सदर टूमा पर्ने वार्ड नम्बर 10, 14, 21, 23, 22, 24, 30 को सम्पूर्ण 7वटा वार्डका बासिन्दाहरूलाई म हृदयबाट अनुरोध गर्दछु, योपालि मलाई यो जिटिएको चुनावमा विजय बनाइदिनुहोस् भनेर म एकदम अनुरोध गर्छु।
अमरजी, तपाईँको पार्टीबाट धेरै निर्विरोध विरोध गरेर नि स्वतन्त्र उम्मेदवारहरू निस्किने, यसमा के भन्नुहुन्छ?
अच्छा हुन्छ, अब त्यो त अब नेचुरल हो है, जुनै पनि पार्टीमा सबैजनालाई हामीले उम्मेदवारी त दिनु सक्दैनौँ, एक दुईजना अब असन्तुष्ट त भएको छ। अब साथीहरूलाई हामी र पनि अहिले 6 तारिकसम्ममा छ समय विथड्रल गराउने, हामी उहाँहरूलाई अनुरोध गर्दैछौँ।
होइन, जिटिए इलेक्सन हुन आवश्यक थियो, पहाडमा इलेक्सन हुने भयो। अनि इलेक्सनमा मलाई पार्टीले जो म पहिला त्यसै समष्टिबाट निर्विरोध विजयी भएर मैले 5 वर्ष जनताको सेवा गर्नु पाएको थिएँ र फेरि पार्टीले ममाथि एउटा भरोसा गर्यो, जनताले माया गरेर म फेरि आज पार्टीको तर्फबाट नामाङ्कन गर्न आएको। भरोसा त 100% छु, किनभने मैले त्यस्तो ठाउँलाई जे जति काम गरेँ र 17देखि उता त्यहाँदेखि फेरि यता जुन काम गरेँ त्यस कारणले गर्दा जनताको माया छ, भरोसा छ। अनि सँगसँगैमा हामीले एउटा काम पनि गरेको छौँ, एउटा इज्जतसँग गरेको छौँ र त्यस कारणले गर्दा अनि आन्दोलनको समयमा पनि दुई दुईपल्ट जेल गएको छु गोर्खाल्यान्डको निम्ति। त्यस कारणले गर्दा मैले कुनै क्षेत्रमा कुनै ठाउँमा मैले खुल्ला ठाउँ छोडेको छुइनँ। त्यस कारणले गर्दा जनताको माया अवश्य मसँग छ र म आशावादी त 100% छु।
के के मुद्दा लिएर उठ्नु हुँदैछ यसपालि तपाईँ?
हेर्नुहोस्, पार्टीको मुद्दा थुप्रो छन्, माथि केन्द्रीय समितिको ठुलो मुद्दा जिटिए एरियाभरिलाई लिएर गरेको मुद्दा थुप्रो छ, त्यो तपाईँहरूलाई 2-4 दिनमा सार्वजनिक हुन्छ। मेरो लोकल क्षेत्रमा थुप्रो मुद्दा छ, स्कुलहरूको मुद्दा छ, बाटोको मुद्दा छ, पानीको मुद्दा छ, जुन कुरो मैले अहिलेसम्म गरेँ, कति गरेर पनि अझै गर्नु सकेको छुइनँ, किनभने केही नभएको ठाउँ खाली ठाउँमा पाएको थिएँ र बहुत काम गरेको छु र अझै गर्नु बहुत बाँकी छ र त्यो अधुरो काम पुरा गर्न म लागिरहेको छु।
के कस्तो भनौँ भने अलिक उत्साहित छौँ, एक्साइटमेन्ट छ, केही गर्नु पाउने मौका अवश्य पाउँछु भनेर र त्यही हिसाबले चाहिँ गइरहेको छौँ।
कस्तो के के लिएर गर्नुहुन्छ तपाईँले यसपालि मुद्दा?
मुद्दा, अब मुद्दा हुने क्षेत्रीय मुद्दा हुन त प्रशस्तै मुद्दाहरू छ, थाँतीमा रहेको विकासको कार्यहरू छ, बुनियादी सुविधाहरूको कुरा छ। टकभर जुन एउटा एकदमै राम्रो एरिया छ, जो चाहिँ अहिले टकभर भन्नु बित्तिकै डराउँछ, त्यसलाई इमेज मेकओभर गरेर एउटा टुरिज्म स्पट हुनुपर्छ भन्ने धारणा लिएर आएको छौँ। टकभरदेखिको तल शान्ति बस्तीमा त हामीले एउटा ब्रिज चेयरम्यान हुँदाखेरि उहाँहरूलाई भनेर कन्स्ट्रक्ट भइसकेको छ। त्यहाँदेखि उपरान्त पहिला 68 सालको भल पहिरोले पहिरो लगेर चुडिएको सडक अहिले बनिने जुन प्रकारको छ, हामी त्यसको पहलमा लागेर अल्टरनेट हाइवे बनियोस्, टिस्टासम्म जोडियोस्, त्यो प्रकारको थुप्रै कुराहरू छ। थाँतीमा रहेको विकासको कार्यहरू, भाटापरको बाटो छ, सोम कमानको बाटो छ, जो सोम कमानको त अलरेडी प्याकेजिङहरू भइसक्यो, सबै भइसक्यो र चाँडोभन्दा चाँडो त्यसलाई हामी चुनावमा विजयी भएर समाज घरहरू त्यस्तै छ। तपाईँले भन्नुहुँदैछ, म थुप्रोपल्ट भनिसकेँ, टकभर समष्टि एकदमै डेभलप समष्टि भन्छ, तर अहिले पनि यस्तो थुप्रै गाउँहरू छ, जस्तै टकभर दोस्रो विभाग मेरो आफ्नै गाउँ, बार्नेस बेग, भाटापरको कतिवटा गाउँहरूमा अहिलेसम्म पनि समाज घरहरू धरी छैन। देख्दाखेरि टकभर विकसित छ र बुनियादी कामहरू धेरै गर्नु छ, मान्छेलाई सचेत बनाउनु छ। अनि त्यहाँ टुरिज्मको एकदमै सम्भावना बोकेको जग्गा छ र म चाहन्छु हामी त्यहाँ टुरिज्म स्पट डेभलप गरेर त्यहाँ हाम्रो युवा बेकारी भाइ बहिनीहरूलाई रोजगारतर्फ हामी उहाँहरूलाई एउटा रोजगारको बाटोतर्फ लाने हामी प्रयास गर्छौँ।
आगामी जीटीए चुनावमा नागरी धजे 16 नम्बर समष्टिबाट हाम्रो पार्टीका उम्मेद्वार मनिष राईले नामाङ्कन भरेका छन्। नामाङ्कन भरेर फर्कने क्रममा राईले यस विषयमा अधिक जानकारी दिएका छन्।
नमस्ते, म मनिष राई, नागरी धजे 16 नम्बर समष्टिको प्रार्थी र आज हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड दाजुले मलाई नागरी धजे समष्टिको जनताको सेवा गर्नुको लागि उहाँले मलाई चुन्नु भएको छ। म त्यसमा एकदमै सम्पूर्ण सेन्ट्रल कमिटी अनि अध्यक्ष अजय एडवर्ड दाजुलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खुसीको कुरो के भने अब नयाँ युग सुरु हुँदैछ अनि जनताको राज, जनताको शासन सुरु भइरहेको छ र सम्पूर्णलाई हामी सम्पूर्ण नागरी धजे समष्टिबाट सम्पूर्णलाई हामी जनतालाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, बिन्ती गर्न चाहन्छौँ, कृपया हामीलाई सपोर्ट गरिदिनु होला अनि हाम्रो नागरी धजे पोख्रेबुङ समष्टिमा उन्नति अनि विकासको मूल फुटाउँ भनी म सबैलाई आह्वान गर्दछु। धन्यवाद।
आगामी जीटीए चुनावको निम्ति खरसाङको पंखाबारी लङभ्यू अम्बटे समष्टिबाट पत्रकार सुभाष छेत्रीले निर्दलीय प्रार्थीको रूपमा नामाङ्कन पत्र बुझाएका छन्।
छेत्री, एकजना पत्रकार। मेरो विगत 17-18 वर्षदेखि म पत्रकारिताको क्षेत्रमा छु र यसपल्ट जुन चाहिँ जिटिए इलेक्सन हुँदैछ त्यसमा मैले 30 नम्बर जुन चाहिँ लङभ्यू पङ्खाबारी अम्बटे समष्टि छ त्यसबाट निर्दल प्रार्थीको रूपमा मैले आज नामाङ्कन बुझाएँ। र विशेष गरेर क्षेत्रमा मेरो जुन चाहिँ क्षेत्र पर्छ त्यो चियाबारीले भरिएको एउटा क्षेत्र हो, जहाँ हाम्रा चिया श्रमिकहरू धेरै मात्रामा शोषित पीडित छन्। र यो चुनावमा मैले प्रतिनिधित्व गर्नुको कारण चाहिँ के छ भन्दाखेरि म यसै विषयहरूमा काम गर्नेछु अनि म कुनै पनि राजनीतिक दलसँग संलग्न आजसम्म छुइनँ, थिइनँ र म एकजना निष्पक्ष पत्रकार भएर मैले आजसम्म काम गरिरहेको थिएँ। र मलाई चाहिँ यस क्षेत्रका जति पनि समष्टिका जनसाधारणहरू छन् उहाँहरूले बारम्बार तपाईँ आइदिनुपर्छ, तपाईँहरू जस्तो व्यक्ति पनि आइदिनुपर्छ।
गोर्खा जनमुक्ति मोर्चाका कार्यकारी अध्यक्ष पद अनि पार्टीबाट राजीनामा दिएका लोप्साङ लामाले आज 45 नम्बर समष्टिबाट निर्दलीय उम्मेद्वारको रूपमा नामाङ्कन पत्र भरेका छन्। तिनले जीटीए को विरोधमा आफू निर्दलीय उम्मेद्वार भएर जीटीए चुनाव लडिरहेको बताउँदै अब रिङभित्र नै बसेर खेला हुन्छ भनी बताएका छन्।
अब पार्टीले नलड्ने निर्णय लिएको हो अनि अब जिटिए हामीले विरोध गरेको हौँ। जिटिए हामीले 2017मै फ्याँकेको हौँ र जिटिए भोट नगरिदिनुलाई हाम्रा अलायन्स पार्टी तृणमूल कङ्ग्रेसलाई पनि हामीले निवेदन टक्राएकै हौँ। तर माननीय मुख्यमन्त्रीले पनि हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ दिन्छु भनेर भन्नुभएको छ अनि केन्द्रले पनि। अनि हामीले जनताले नचाहँदा नचाहँदा पनि जिटिएलाई ल्याएर जबरजस्ती यहाँनिर इलेक्सन गर्ने प्रयास भयो। अनि त्यो इलेक्सन रोक्नलाई विमल गुरुङज्यू अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाले आमरण अनसन पनि राखे अनि उहाँको अति नै चिन्ताजनक अवस्था भएकोले गर्दाखेरि त्यो पनि विथड्र भयो। आफ्टर अल सबै कोड अफ कन्डक्ट लागिसकेपछि कति प्रयास गरेपछि पनि यो कुरो हुन सकेन, रोक्न सकेन र मैले पनि पार्टीबाट रिजाइन गरेर एज इन्डिपेन्डेन्ट लड्ने अनि म रिङभित्र पसेर नै म यो जिटिएको विरोध गर्ने। मेरो कुनै पनि उयो छैन कि कुनै पनि मेरो त्यहाँ यो बनाउँछु त्यो डेभलप कुनै पनि मेरो त्यो लिएर आएको छुइनँ मैले, तर एउटै एजेन्डा छ मेरो।
जीटीए चुनावको निम्ति पूर्व पत्रकार राजेश चौहानले पनि निर्दलीय प्रार्थीको रूपमा आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। पत्रकार राजेश चौहानले निर्दलीय प्रार्थीको रूपमा दार्जिलिङको रङबुल धोत्रिय समष्टिबाट आफ्नो नामाङ्कन पत्र बुझाएका हुन्। आफ्नो नामाङ्कन पत्र बुझाएपछि पत्रकारहरूसित कुराकानी गर्दै निर्दलीय प्रार्थी राजेश चौहानले आफू जनताको निम्ति नै चुनावमा उठेको अनि गणतन्त्रमा जनता नै सर्वोपरि रहेको बताएका छन्।
यो जिटिएको 17 नम्बर समष्टि हो, रङ्गुल धोत्रिया र मुख समष्टि। म राजेश चौहान।
र दाजु, आज यो जुन चाहिँ भन्नुभयो के कारण छ तपाईँ विशेष गरी किन चाहिँ उठ्नुभयो तपाईँ त?
अब हेर्नुहोस्, म त बारम्बार भन्छु, म त नेता होइन, म पत्रकार हो, समाजसेवक हो। अब धेरै कुरो देखेको छु पत्रकारिता गर्दाखेरिको, पत्रकारिताको यो लाइनमा धेरै कुरो हाम्रो कमान बस्तीतिर जाँदाखेरि धेरै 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 समस्याहरू देखा परेको छ। समाजसेवाको तर्फबाट समाजसेवक भएर जाँदा पनि धेरै समस्याहरू देखा परेको छ। त्यसैलाई चाहिँ एउटा म के गर्छु भन्ने अठोट लिएर र उहाँको जनमानसको पनि एउटा चाहना थियो, मलाई स्वतन्त्र भएर तपाईँ उठिदिनुपर्छ भन्ने उहाँहरूको जुन चाहिँ हिजो अन्तिम क्षणसम्म पनि म उहाँहरूको एउटा अनुरोधलाई चाहिँ नकार्नु नसक्दा चाहिँ म आज यहाँ आएर नामाङ्कन दर्ता एउटा स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ नामाङ्कन पत्र दर्ता गरेको छु।
के कतिको आशावादी हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, जनताले उठाएको, म त जनतालाई नै सुम्पिदिन्छु। यो जित पनि जनताकै जित हुन्छ, किन स्वतन्त्र उम्मेदवार भने चाहिँ स्वतन्त्र नै जनता हो, जनतै स्वतन्त्र। गणतन्त्र देशमा चाहिँ एउटा जनताको जित हुनु चाहिँ ठुलो कुरो, यो जनताको जित हुनेछ।
उक्त समष्टिमा के कस्तो समस्या देखिरहनु भयो तपाईँले?
हेर्नुहोस्, थुप्रो समस्याहरू छ, थुप्रो समस्याहरू छ। त्यहाँ हेर्दै जाँदाखेरि जनताले मलाई जुन चाहिँ आधारभूत समस्याहरू जुन चाहिँ देखाउँदै जान्छन्, त्यो नै मेरो जनताले जुन मलाई भन्छन् उहाँहरूको आधारभूत समस्याहरू, त्यो नै मेरो प्रथम मुद्दा हुनेछ।
जीटीए चुनावको निम्ति नामाङ्कन पत्र भर्ने अन्तिम दिन आज 25 नम्बर सौरेनी समष्टिबाट वरिष्ठ कवि एवं शिक्षक अरुण चन्द्र कुलुङले स्वतन्त्र प्रार्थीको रूपमा नामाङ्कन पत्र खरसाङ महकुमा शासकको कार्यालयमा जम्मा गरेका छन्। कुलुङ सौरेनी समष्टिका उम्मेदवारिता लिएर सौरेनी समष्टिमा हलचल मचिएको छ। कुलुङ एकजना वरिष्ठ कवि साथै पेसाले शिक्षक हुन्। उनी पहाडकै एकजना चर्चित नाम पनि हुन्। कुलुङले नामाङ्कन पत्र जम्मा गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै आफू यस समष्टिमा स्वतन्त्र प्रार्थीको रूपमा खडा भएको बताउँदै आफूलाई गाउँ समाज अनि स्थानीय समष्टिका तमाम शुभचिन्तकहरूले चुनावमा उठ्ने सल्लाह दिएपछि नै आफूले चुनावमा भाग लिएको बताएका छन्।
वास्तवमै भन्नु हुनेलाई त म आफू यो चुनाव विषय लिएर खासै इन्ट्रेस्टेड चाहिँ थिइनँ। साथीभाइहरूको, शुभचिन्तकहरूको एउटा आग्रह, उहाँहरूको उत्साहले, उहाँहरूको त्यो आग्रहलाई त्यो सम्मान जनाउँदै अन्तिम घडीमा मैले अब चुनावमा जाने भन्ने निर्णय गरेँ। तर निर्दलीय प्रार्थीको रूपमा र स्वतन्त्र रूपमा आज नामाङ्कन दर्ता गरियो र अब मैदानमा उत्रिसकेपछि पछाडि सर्ने अब त्यो सोच चाहिँ छैन।
अब तपाईँ लगायत निर्दलीय प्रार्थीहरू थुप्रै मैदानमा उत्रिसकेका छन् है, चुनौती कतिको मान्नुहुन्छ?
चुनौती त अब मैदानमा उत्रेपछि चुनौती चुनौती हुन्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ?
याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
Admissions open. जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो ज़रूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेंट के साथ।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ रङबुल धोत्रिय समष्टिबाट अझै एकजना निर्दलीय उम्मेद्वारको रूपमा ललित गुरुङले आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। उनले जुन किसिमले राजनैतिक स्तर घटेर गएको छ, अब युवाहरू अघि आउनुपर्छ अनि युवाद्वारा नै राजनैतिक स्तर अघि बढाएर लैजानुपर्छ भनी बताएका छन्।
मकसद चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले यो सर्वविदितै भएको कुरा हो। पहाडमा जुन चाहिँ दार्जिलिङको राजनीतिक स्तर छ त्यो एकदमै गिरेर गएको छ। अब म समस्त पहाडको वासीहरूलाई यो अपिल गर्न चाहन्छु, युवा नेताहरू अगाडि आएको हुनुपर्छ र भविष्यलाई चाहिँ हामीले कसरी यो राजनीतिको स्तर जुन चाहिँ छ उच्च स्तरमा लिएर जानुपर्छ भनेर चाहिँ मैले यो एउटा स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ मैले नामाङ्कन पत्र भरेको आज।
जितप्रति कति आश्वस्त हुनुहुन्छ?
हार अनि जित भन्ने कुरा त हेर्नुहोस्, यो समयले नै बताउँछ। यो त म अहिले नै केही भन्नु सक्दिनँ। यहाँनिर मैदानमा दिग्गज नेताहरू पनि उत्रेकै छ, विभिन्न पार्टीका सम्बन्धित व्यक्तिहरू पनि आज इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा त्यही भेगबाट लडी नै रहेको छ र जनता आजको दिनमा जनता सजग हुनुहुन्छ। उहाँहरूलाई वर्तमान पहाडको स्थिति के छ भन्ने कुरो उहाँहरूलाई विदितै छ। अब जनता सजग, मलाई जहाँसम्म लाग्छ यदि जनता सजग छ भने उहाँहरूले आफ्नो भोट, आफ्नो जे निर्णय गर्नुपर्ने छ उहाँहरूले दिनुहुन्छ भन्ने म आशावादी छु।
दुईजना टुरिस्ट गाइड लापत्ता भएको विषयमा सुकेपोखरी थाना प्रभारी सुदीप कुमार प्रधानले भिडियो जारी गरी अपिल गरेका छन्। गत 28 मई सन्दकपू फालुटमा 16 जना पर्यटकहरूलाई लिएर आएका दुईजना टुरिस्ट गाइडहरू त्यसै दिन लापत्ता भएको तथा तिनीहरूको विषयमा अहिलेसम्म कुनै ठोस जानकारी प्राप्त नभएको सुके थाना ओसीको भनाइरहेको छ।
नमस्कार, म सब इन्सपेक्टर सुदीप प्रधान, ओसी सुकेपोखरी PS। आज तपाईँको सामुन्ने एउटा सानो निवेदन गर्न चाहन्छु कि विगत हाम्रो 28 तारिक 28 मे 2022 को दिन एउटा टुरिस्टको ग्रुप आएको थियो, जसमा चाहिँ टुर अपरेटर हुनुहुन्थ्यो हाम्रो दिपेश शाह। उहाँले 16 जनाको एउटा टुरिस्टको ग्रुप लिएर सन्दकपू घुम्न जानुभएको थियो र 28 तारिक कालपोखरी छङ लजमा उहाँको स्टे थियो र अचानक 28 तारिक त्यो दुईजना एउटा अपरेटर दिपेश शाह, जसको उम्र तकरिबन 48 हो, उसँग अर्को थियो बाबेदे भन्ने, उसको एज एराउन्ड 38 इयर्स हो र यो दुईजना त्यहाँबाट लापत्ता मिसिङ भएको थियो। त्यो कम्प्लेन आयो हामीलाई र यिनीहरू दुईजना चाहिँ हावडा अशोकनगर थाना नर्थ 24 परगनाबाट आउनुभएको थियो र दुईजना त्यहाँ मिसिङ भयो खबर पाउँदा हामीले उहाँको लोकेसनहरू खोज्दाखेरि 28 तारिक तकरिबन 5 बजीतिर घुम देखाएको थियो। 29 तारिक यिनीहरूको लोकेसन टागे हिलमा थियो र अहिलेसम्म उहाँको केही खोज पडताल भएको छैन र हामीले सब थानामा पनि लेखेकै छौँ र हाम्रो यो च्यानल मार्फत तपाईँसँग एउटा निवेदन छ कि अगर यो दुईजना व्यक्तिलाई जुन चाहिँ फोटो हामी सेयर गर्नेछ तपाईँसँग, यो कहीँ देख्यो भने, यिनीहरूलाई कहीँ देख्यो भने तुरुन्तै नजदिकको थाना र हाम्रो नम्बर पनि दिएको छु यसमा हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् होला। धन्यवाद।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी शक्ति नागरी फार्म शाखा अन्तर्गत चाउरगाउँ प्रशाखा गठन गरिएको छ। नागरी धजी समष्टि उपसभानेत्री जलु प्रधानको अध्यक्षतामा सम्पन्न सभाबाट सभानेत्री सुरक्षा गुरुङ, उपसभानेत्री जोशिला गिरी, सावित्री घतानी र समिता थामी, सचिवा रुबी प्रधान, सहसचिवा प्रेरणा प्रधान, आरती तामाङ, ममता छेत्री र सकिला सार्की, कोषाध्यक्ष जेनित खवास र दीपिका छेत्री तथा अन्यलाई चयन गरिएको छ। सभामा हिल तराई प्राथमिक शिक्षक संगठन नागरी धजी समष्टि अध्यक्ष शरण गिरी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि सहसचिव सञ्जय गिरी, बुथ सभापति पेमा वाङदी तामाङ, समष्टि चुनाव कमिटी प्रवक्ता कृष्ण पी छटाल, युवा शक्ति शाखा अध्यक्ष समीर सेवा, सचिव सिद्धार्थ बान्तवा लगायत अन्यान्य पदाधिकारीगण उपस्थित रहेका थिए। आगामी जीटीए चुनावको लागि हाम्रो पार्टीको तर्फबाट खरसाङ महकुमा अन्तर्गत पर्ने सबै समष्टिहरूका लागि 15 जनाले नै आज नामाङ्कन पत्र बुझाएका छन्। हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीका प्रार्थीहरूले खरसाङ महकुमा शासक कार्यालयमा पुगेर आफ्नो नामाङ्कन पत्र भरेका छन्। हाम्रो पार्टीको प्रार्थीहरूमा खरसाङ गिद्धा पहाड समष्टिबाट मोहन लामा, सिटोङ लाटपञ्चर समष्टिबाट तिमोथी मुखिया र तीनधारे महानदी समष्टिबाट रिन्छेन कुसाङ मोक्तानले पनि नामाङ्कन पत्र बुझाएका छन्। यसमा खरसाङ गिद्धा पहाड समष्टि र सिटोङ लाटपञ्चर समष्टिमा कडा प्रतिस्पर्धा हुने भएको छ, किनभने यी दुवै समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले हिजो नै आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। हाम्रो पार्टीको सबै 15 जना प्रार्थीहरूले नामाङ्कन पत्र बुझाएपछि पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ देउराली समष्टिबाट हाम्रो पार्टीको ब्यानरमा प्रतिद्वन्द्विता गरिरहेका मोहन लामाले हामी जनतासितै काम गर्ने र जनताको लागि नै काम गर्न चाहेको अनि हाम्रो एउटै मुद्दा छ कि हामी जनताको राज स्थापना गर्छौं भनी बताएका छन्।
सबैको आफ्नो फन्डामेन्टल राइट हो, जो जहाँबाट पनि उठ्नु सकिन्छ, चाहे पोलिटिकल पार्टी होस् चाहे जोसुकै होस्, जो पनि उठ्नु सक्छ। यसमा केही पनि छैन, उहाँहरू पनि उठ्छ, हामी पनि उठ्छौँ। भन्दैछु त यो चाहिँ के हुन्छ भने 29 तारिकको दिन नै जनताले नै देखाउनुहुन्छ कसले कति भोट पाउँछ र को त्यो सिटमा आउँछ, जनताले नै देखाउँछ। माथि छोडिदिएको छु।
सुन्नुहोस् न, खरसाङ।
अब यो कसरी भन्नु, हाम्रो जुन चाहिँ अजय एडवर्डजीको जुन चाहिँ भिजन छ, जुन प्रकारले काम गर्नु भएको छ, त्यो देखेर नै हामीलाई हाम्रो पार्टीलाई जनताले भोट दिनुहुन्छ। र हामी सायद जति पनि यहाँ क्यान्डिडेट छौँ, सायद सबै अनुहारहरू हेर्दा पनि सायद त्यही अनुहार हेरेर नै त्यो पनि हो, एउटा कारण पनि हो, त्यसले गर्दा नै हामीले जनताले भोट दिनु। हाम्रो कार्यशैली भन्दाखेरि हाम्रो पहिलाको ब्याकग्राउन्ड हेर्नुहोस् कस्तो छ, हामी कुन कुन छ, हामी सब स्वच्छ छौँ भन्ने होइन, हामी भगवान् होइन, हाम्रो पनि केही न केही त्रुटि छ, केही न केही गल्ती छ, मान्छे हो हामी, हाम्रोबाट पनि केही भुल हुनसक्छ, तर 100% भुल होइन। र हामी चाहिँ कोही पनि यहाँ मैले हाम्रो क्यान्डिडेटलाई हेर्नु, सायद मलाई लाग्छ अब के भन्नु भन्दा चाहिँ अब त्यो शब्द चाहिँ अलिक नराम्रो हुन्छ, चोर जस्तो कोही देखिनँ मैले हाम्रो क्यान्डिडेट चाहिँ। सर्वप्रथम मेरो एडवर्डजीको त्यो पिक्चर नै मेरो छातीमा राखेर नै म हिँड्छु, यही नै हो मेरो रणनीति, उसको भिजन नै म गएर भन्छु। र चाहे अध्यक्ष होस् कुनै पार्टीको, चाहे जुनै पनि यो क्याडर होस्, जेसुकै होस्, उहाँको पनि अधिकार उठ्नेछ, हाम्रो उठ्ने अधिकार छ, र एउटा साधारण जनताको पनि भोटमा उठ्ने अधिकार छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कर्मठ नारी शक्ति पासाङ अग्रवालले पनि सदर 2बाट निर्दलीय उम्मेद्वारको रूपमा नामाङ्कन पत्र बुझाएका छन्। पार्टीबाट किन नउठ्नु भएको भन्ने प्रश्नमा तिनले केही कारणवश आफू नउठेको तर जितप्रति आश्वस्त रहेको बताएका छन्।
तपाईँले टिकट पार्टीबाट टिकट नपाए तापनि तपाईँले मतलब इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्नै पर्छ भनेर उहाँले फोर्सफुली गर्दा चाहिँ मैले आज यो स्टेप लिनु परेको फर my जनता भनौँ न मेरो। अनि म एउटा लेडी, म एउटा आमा भएर मैले नो भन्नु पनि नसकेर आज मैले यो नामाङ्कन पत्र नोमिनेसन फाइल गरेको।
कतिको आशावादी हुनुहुन्छ?
आशावादी त छु र त म आज यहाँ आएको छु। आम 100%, बट अब यो त लक पनि हो होइन, तर म मेरो 100% दिन्छु नि मेरो जनताको लागि त।
विजय भएको खण्डमा सर्वप्रथम चाहिँ के कार्य गर्नुहुन्छ समष्टिको लागि?
त्यो त दार्जिलिङभरि सदर थ्री मात्रै होइन, समस्यै समस्याले घेरेको यो समष्टि पनि हो, बजार एरिया पनि हो। तर फर्स्ट काम चाहिँ म के गर्छु भन्दा चाहिँ मेरो सदर थ्रीमा 9वटा वार्ड पर्दा पर्दा पनि एउटा पञ्चायत एरिया छ, जहाँ चाहिँ पञ्चायत एरियामा चाहिँ गार्डन पर्छ नि, त्यहाँ चाहिँ धेरै समस्या छ। फर्स्ट त पर्जापट्टै हो, पर्जापट्टाको लागि चाहिँ म फर्स्ट लड्छु।
कालेबुङ जिल्ला अन्तर्गत 13वटा समष्टिहरूबाट आज हाम्रो पार्टीका उम्मेद्वारहरूले नामाङ्कन भरेका छन्। बाग्लो संख्यामा समर्थकहरूले आफ्नो उम्मेद्वारहरूलाई सहर परिक्रमा गराएपछि जिल्ला प्रशासन कार्यालय परिसरमा अवस्थित चुनाव कार्यालय पुगेर सबैले नामाङ्कन पत्र बुझाए। नामाङ्कन पत्र बुझाइसकेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै हाम्रो पार्टीका 34 नम्बर समष्टि उम्मेद्वार पेन्जो गम्फू भोटियाले आफूहरूको जित निश्चित रहेको दावी गरेका छन्।
र सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दलाई है हाम्रो पार्टीको तर्फबाट र म स्वयं पेन्जो गम्पू, हाम्रो कालिम्पोङ ब्रान्च 1, यहाँ हाम्रो पिटर साथी भाइस प्रेसिडेन्ट र हाम्रो यहाँ क्यान्डिडेट 39 को सुरेन गुरुङज्यूको तर्फबाट है हामी न्यानो अभिवादन टक्राउँदै हामी 13वटा समष्टिमा है, 13वटा समष्टिमा नै हामी हाम्रो क्यान्डिडेटहरूले आज नामाङ्कन पत्र भर्नेछ है। र त्यसको लागि हामी एकदमै कन्फिडेन्स छ, हाम्रो पेपर वर्क सबै रेडी भइसकेको छ। ज्यू, म 34 नम्बर समष्टिबाट हो। यहाँ हाम्रो पिटर लेप्चाज्यू 42 नम्बर समष्टि र यहाँ सुरेन गुरुङज्यू हाम्रो 39 नम्बर समष्टि। हेर्नुहोस्, यो जुन चाहिँ 35-36 वर्षको अन्तरालमा है जुन हिसाबले जनतालाई अन्यलमा राखेर जुन हिसाबले काम हुनुपर्ने काम नभएको खण्डमा है अब एउटा नयाँ परिवर्तन है, यो पहाडमा एउटा नयाँ परिवर्तन आएको छ र यो परिवर्तनको लागि है जनताले हामी हेर्नुहोस् निस्वार्थ भावनाले यो जग्गालाई कुछ कालिम्पोङलाई माया गर्ने मान्छेहरू चाहिन्छ है। कालिम्पोङलाई जसले माया गर्छ, कालिम्पोङलाई आफ्नो सोचेर जसले गर्छ है, त्यसको लागि चाहिँ हामी अगाडि आएको र हामी सम्पूर्ण जनता जनार्दनलाई हामी बिन्ती टक्राउन चाहन्छौँ। यसपालि हाम्रो पार्टीलाई है तपाईँहरूले भारीभन्दा भारी मतमा तपाईँहरूले भोट दिएर हामीलाई विजय तुल्याइदिनुहोस् भन्ने हामी यहाँबाट हाम्रो नम्र निवेदन गर्न चाहन्छौँ।
ऋषिहाट ब्लुमफिल्ड समष्टिबाट स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएका याङजित चामलिङ राईले आज आफ्नो नामाङ्कन दर्ता गरेका छन्। भारी समर्थकहरूको साथमा नामाङ्कन दर्ता गर्न आएका तिनले जनसाधारणद्वारा चुनावमा लड्नको निम्ति आग्रह गरिएकोले नै आफू चुनावमा लड्न लागिरहेको बताएका छन्।
समष्टिवासीलाई है म यही आह्वान गर्न चाहन्छु, विशेष गरेर सबै मिलेर हाम्रो है एउटा दुर्गम क्षेत्रलाई हामी राम्रो बनाउँ भन्ने हाम्रो सोच छ। यी सबै मिलेर हाम्रो समष्टिलाई सबल समष्टि बनाउने हाम्रो एउटा अभियान छ र त्यसको निम्ति सबैले साथ दिने म अपिल गर्न चाहन्छु।
सर्वप्रथम काम के गर्छु भनेर सोच्नुहुन्छ आफ्नो समष्टिमा तपाईँले?
काम विशेष गरेर के भनेदेखिलाई अब भन्नै पर्दाखेरि के छ भनेदेखिलाई त्यो समष्टि गङ्गामायानी रक गार्डनले पनि चिनिन्छ। हेर्नुहोस् है, गङ्गामायानी रक गार्डन है अब हाम्रो स्वर्गीय श्रीमान सुभाषज्यूको समयमा उहाँको एउटा प्रयासमा त्यो भयो र त्यो भएर पनि त्यो एरियाको सम्पूर्ण जनमानसले धेरै प्रकारले त्यहाँनिर आफ्नो जीविकाहरू चलाइरहेको थियो, विभिन्न प्रकारको बिजनेसहरूको गरेर। त्यसले गर्दाखेरि अहिले त्यसको अवस्था यस्तो गम्भीर, यस्तो दर्दनाक भएर गएको छ कि त्यसको रेनोभेसनको कामहरू केही छैन। त्यो जस्तो पहिला सुभाष घिमिङको समयमा बनेको अहिलेसम्म त्यस्तै छ है। र त्यसले गर्दा त्यसलाई एउटा सुन्दरीकरणको कुनै पनि योजनाहरू कुनै पनि राजनीतिक दलले दिएको छैन। र हाम्रो सर्वप्रथम योपालि चाहिँ हामी गङ्गामाया रक गार्डनलाई हामी फर्स्ट एउटा विवरण दिन चाहन्छौँ।
आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा नेपाली साहित्यका वरिष्ठ साहित्यकार तथा खुल्ला साहित्यिक गोष्ठी मञ्चका संस्थापक डाक्टर रुद्रराज मास्केको दिवंगत आत्मा शान्तिको निम्ति खुल्ला साहित्यिक गोष्ठी मञ्चले प्रार्थना सभाको आयोजना गरेर समवेदना प्रकट गरेको छ। गोष्ठी मञ्चको तर्फबाट समवेदना पत्र पनि तिनकी धर्मपत्नी डीएम थापालाई प्रदान गरियो। यस अवसरमा अरुगी तथा शिवकुमार राई साहित्य प्रतिष्ठान खरसाङका सचिव ग्याल्पो लामा, हस्त नेचाली, गोष्ठी मञ्चका संयोजक कमल भण्डारी लगायत गोष्ठी परिवारका सदस्यहरू विशेष रूपमा उपस्थित रहेका थिए। विश्व साइकल दिवसको अवसरमा आज दार्जिलिङ मोडदेखि सुकुनासम्मको साइकल र्यालीमा 30 देखि 35 जनाले सहभागिता जनाएका छन्। उक्त र्याली भारत सरकारको युवा मामिला तथा खेलकुद मन्त्रालयको निर्देशनमा नेहरू युवा केन्द्र दार्जिलिङद्वारा अनबुज कम्ब्याट क्लबसँगको सहकार्यमा आयोजित गरिएको थियो। नाम्चीको भाइचुङ स्टेडियममा आज जिल्ला स्तरीय खेलो इन्डिया कार्यक्रम सम्पन्न भयो। सिक्किम सरकारको खेल एवं युवा मामिला विभागले आयोजना गरेको यस कार्यक्रमको प्रायोजना केन्द्र सरकारको युवा मामिला एवं खेल मन्त्रालय तथा केन्द्र खेल अधिकारीले गरेको हो। त्यसरी नै कार्यक्रममा नाम्ची नगर परिषदका अध्यक्ष गणेश राई मुख्य अतिथिका रूपमा उपस्थित थिए भने विशिष्ट अतिथिका रूपमा जिल्लापाल एम भर्नी कुमार, जिल्ला पञ्चायत अध्यक्ष छिरिङडेम भोटिया, कौशल विकास विभागका सल्लाहकार सतीश चन्द्र राई आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा टाइकोन्डो प्रदर्शनी, सांस्कृतिक नृत्य आदि पनि भएको थियो। यस्तै प्रकारले स्वागत सम्भाषण राख्ने क्रममा सम्बन्धित विभागका संयुक्त निर्देशक छिरिङ अङ्मु भोटियाले यस विषयमा अधिक जानकारी दिएकी छन्।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।